सोनाम, समीर र सुनिताको एकदमै रमाइलो भिडियो साथीहरू। दुर्घटनापछि समीर भाइलाई उपचार गरेर डिस्चार्ज गरेर लमजुङ पुर्याइसकेपछिको भिडियो पुरा हेर्नुहोस्, कति रमाएका छन् यो परिवार।
साउन्ड चाहिँ सानो पार्नु भने क्या। Good morning. तेरो चाहिँ धेरै एक्स्ट्रा चार्ज छ क्या, होइन?
ये बड़ी अच्छी बात कही आप।
साथीहरू दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुल्ला जोजोलप्पा तासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू, आजको टपिक छ सोनाम अनि समीर र सुनिता बहिनीको माया यति धेरै गाढा छ, यति धेरै गाढा छ। समीर भाइ एक्सिडेन्टमा परेको सुन्ने बित्तिकै सुनिता बहिनी रुँदै रुँदै समीरलाई भेट्न गएकी थिइन् भने समीरलाई अहिले हस्पिटलबाट निको पारिवरी सबै स्याहार सुसार गरेर अहिले सोनाम भठाउँमा पुगिसकेर सोनाम भाइसँगको माया हेर्नुहोस् त कस्तो छ। सोनाम भाइले पनि अब सुनिता बहिनीलाई चाहिँ एकदमै माया गर्छन् आफ्नो दिदी भनेर। अनि सोनाम, समीर र सुनिताको यो भिडियो हेर्नुहोस् साथीहरू, यति माया छ, यति माया छ। यी दिदीभाइको माया सायद यो संसारमा पहिलोचोटि होला यति साह्रो माया गर्ने दिदीभाइहरू भएको। किनकि अहिले अब सुनिता बहिनीले भनेकी छिन् कि सोनाम भाइ अब ठुलो भएर चाहिँ आर्मी बन्छ भनेपछि सोनाम पनि एकदमै सुरिएर म पक्कै बन्छु, मेरो बडी हेर्नुहोस्, तपाईँभन्दा म अग्लो भइसकेँ भनेर खुसी भएका छन् भने यस्तै खुसी नै खुसी पाउँदै गएपछि मान्छेले आफ्नो लक्ष्य पुरा गर्ने हो साथीहरू। त्यही भएर समस्यामा परेर बिजोक अवस्थामा भएका बेला बाटोबाट उठाएर लगेर पालन पोषण गरिन्। पालन पोषण गरिसके पछाडि ठुला भइसकेपछि अब यी सोनाम र समीरको पढ्नका लागि बाटो रोक्नु हुँदैन है, अब यिनको परिवार खोज्नुपर्छ भनेर सोनाम र समीरको परिवार खोज्नलाई तिनचुरे मिडियालाई खबर गरेर तिनचुरे मिडिया झापा पुग्छ। तिनचुरे मिडिया झापा पुगिसके पछाडि अनि त्यस पछाडि सोनाम, समीर र सुनिताको इन्टरभ्यू लिन्छ। सोनाम र समीर अनि सुनिताको इन्टरभ्यू लिइसकेपछि अनि त्यस पछाडि ट्याक्कैसँगले मिडिया मार्फत सोनाम र समीरको आमा बुवा भेट हुन्छ र अनि कान्छी फुपूबाट कन्ट्याक्ट हुन थाल्छ। कान्छी फुपूले भन्छन्, मेरा भदाहरू ओहो मैले देख्न पाएँ, आज मेरा भदा कतिखेर देखौँ भनेर चाहिँ खुसी हुँदै बरबरी आँसु झार्छिन्। अनि तत्कालीन तिनचुरे मिडियाले लमजुङ पुर्याएर चाहिँ लमजुङमा लगेर आफ्नो परिवारलाई जिम्मा लाउँछ। आफ्नो परिवारलाई जिम्मा लगाएको केही समय बित्न नपाउँदै साथीहरू समीर भाइ एक्सिडेन्टमा पर्छन्। अनि समीर भाइ एक्सिडेन्टमा परेको हल्ला सुनेपछि सबै आम शुभचिन्तकहरू झसङ्ग झस्किन्छन्। अनि हतार हतार गर्दै सुनिता बहिनी झापाबाट लमजुङतिर लाग्छिन्। अनि समीर भाइलाई लमजुङबाट चाहिँ चितवन हस्पिटलमा ल्याइएको हुन्छ भने चितवन हस्पिटलमा समीर भाइ कोमामा राखेको हुन्छ भने समीरका दाजु ठिकठिकै मात्रै हुन्छन्। तर पनि भगवान्सँग प्रार्थना गर्दै सुनिता बहिनीले चाहिँ आफ्नो भाइ लाई केही पनि नहोस् है भनेर चाहिँ एकदमै प्रार्थना गर्दै हतार हतार हस्पिटलको बेडमा भेट्छिन्। हस्पिटलको बेडमा भेट्दाखेरि समीर भाइको दाँत चिउँडो सबै भत्केर लथालिङ्ग भएको हुन्छ भने त्यहाँ पुगेपछि सुनिता बहिनी धुरु धुरु रुन्छिन्, आफ्नो भाइलाई यो के कस्तो भयो, हे भगवान् यो त किन यस्तो भयो नि भनेर भगवान्सँग प्रार्थना गर्छिन् र सबै आम शुभचिन्तकहरूलाई खबर त्यहाँ हस्पिटलबाट सबैलाई खबर चाहिँ प्रचार गर्छिन्। अनि त्यसपछि सबै शुभचिन्तकहरूले समीर भाइको स्वास्थ्य लाभको कामना गर्छन्। नभन्दै स्वास्थ्य लाभको कामना सबैले दिएको आशीर्वाद लाग्छ र चितवनबाट डिस्चार्ज भएर आफ्नो गाउँ लमजुङ पुगेपछि तिनैजनाको रमाइलो भिडियो कस्तो छ भने ल हेर्नुहोस् त भिडियो जस्ताको तस्तै साथी।
साउन्ड चाहिँ सानो पार्नु भने क्या। अच्छा, हामी खाजा खान्छ। Good morning. Gym गएर तर मेरो भाइ चाहिँ आर्मी बन्छ क्या, मेरो भाइ अल the best बन्नुपर्छ है भाइ। आमै, मेरो अग्लो भाइ छ भन्दा पनि मेरो भाइ त अग्लो भाइ त प्रगति गर्दैछ मेरो भाइले। आमै, तेरो चाहिँ धेरै एक्स्ट्रा चार्ज छ क्या, होइन? त्यसैले नि तँलाई ह्यान्डसम देखेको छ क्या।
साथीहरू भिडियो हेर्नुभयो होइन त, सोनाम, समीर र सुनिताको भिडियो हेर्दाखेरि जे होस् एकदम आनन्द लागेर आउँछ, किनकि सुनिता बहिनीले माया दर्शाएको यी सोनाम र समीरलाई देख्दाखेरि एकदमै आनन्द लागेर आउँछ कि एउटा चेली यस्तो राम्रो पाए यी सोनाम र समीरले। यिनै चेली पाएका कारण अहिले ठुल्ठुला भएर चाहिँ रमाएर हाँस्न खेल्न पाएका छन्, नत्र भने रोडको बास हुने थियो। सुनिता जस्तो ज्ञानी चेली नपाएको भए सोनाम र समीरको रोडको बास हुने थियो भने यस बेला कहाँनेरि बिग्रिएर एकदमै होइन लागु औषध खाँदै बसिरहेका हुन्थे। अहिले मिडिया बोलाउने पनि कोही अवस्था हुन्थेन भने आफ्नो परिवारसँग पनि भेट्ने थिएनन् भन्ने लाग्छ मलाई चाहिँ। साथीहरू, तपाईँलाई के लाग्छ? यदि सुनिता बहिनीले समीर र सोनामलाई सँगै राखेर पालन पोषण गरेको थिएन भने जहाँसम्म लाग्छ यी दुईजना भाइहरू यस बेला सडकमा बास हुन्थ्यो भने यस बेला लागु औषध खाएर चाहिँ पुरै बिग्रिसकेका हुन्थे कि कसो? साथीहरू, कमेन्ट गर्नुहोस्। मलाई चाहिँ त्यस्तो लाग्छ। सुनिता धिमाल जस्तो एउटा विद्वान छोरी चेली पाए पछाडि आफूले ती बाबुहरू लगेर पढाइसकेपछि ती बाबुहरू एउटा भाग्यमानी हुन् र भाग्य नै परिवर्तन गरिदिन् सुनिता बहिनीले। किनकि अर्काको कसको छोराछोरी हो, बाटोमा भेट भइसकिन्छ, स्कुलमा भेट हुन्छ, त्यस्तो बच्चाहरूलाई म आफै लगेर पाल्छु, बिचराको आमा बुवा रहेन भन्ने कुरो बुझिसकेपछि आफ्नै घरमा ल्याएर राखेर पढाउनु अनि त्यस पछाडि शिक्षा दीक्षा राम्रो दिनुपर्छ भनेर चाहिँ दुवै खाडी मुलुकसम्म गएर तिनै समीर र सोनामलाई पढाउनलाई 3 वर्षसम्म दुःख गर्छिन् खाडी मुलुकमा। साथीहरू, तपाईँहरू सम्झिनुहोस् त यी बहिनीको त्याग, यी बहिनीले गरेको माया। पक्कै पनि भगवान्ले यी बहिनीलाई पक्कै पनि समीर र सोनामलाई नै स्याहार सुसार गर्नु है भनेर यो दुनियाँमा पठाएको हुनसक्छ। त्यही भएर भोलि भविष्यमा पनि यी सुनिता बहिनीले धेरै नै सुख पाउनेछन्, किनकि भगवान्ले सुनिता बहिनीलाई धेरै नै धेरै नै हेर्नेछन् र आम शुभचिन्तकको माया पाउनेछन् र सबैको माया र साथले गर्दाखेरि सुनिता बहिनीले जीवनमा कहिले दुःख पाउने छैनन् भन्ने लाग्छ मलाई चाहिँ। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ? किनकि सुनिता बहिनी जस्तो एकदम बुझ्ने, यसरी बालबालिकालाई माया गर्ने र सबैलाई माया गर्ने एउटा मानव जाति भइसकेपछि सबैजना बाँच्नुपर्छ, सबैको राम्रो हुनुपर्छ है भन्ने सोच भावना लिनु भनेको एकदमै राम्रो हो जस्तो लाग्छ। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर मैले आज भिडियो बनाउँदैछु, किनकि समीर, सोनाम र सुनिता बहिनीको एउटा हाँसो मजाक एउटा रमाइलो भिडियो देखेँ अनि यो भिडियो बारेमा मैले केही बोल्नुपर्छ है यो काजी रोडकास्ट युट्युब च्यानलबाट पनि भनेर मैले यो भिडियो बनाउँदैछु। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्, किनभने सुनिता धिमाल जस्तो बहिनीले चाहिँ यी भाइहरूलाई जीवनमा भुल्न नसक्ने भइसकेपछि अब आफ्नै माइतीभन्दा पनि अझै प्यारो गरेर राख्ने, भोलि ठुला भएर अब सोनाम र समीरले के गर्छन् त्यो हेर्न बाँकी नै छ। तर सुनिताको तर्फबाट सोनाम र समीरलाई गर्ने कुराहरू सबै गरिसकिन् र अझै गर्नु के के बाँकी छ गर्ने नै छिन् भने आफ्नो सोनाम भाइलाई चाहिँ आर्मी बनाउने लक्ष्य राखेकी रहेछन्। आर्मी बन्छ मेरो भाइ पक्कै पनि भनेपछि खुसी पनि भयो र समीर भाइको चाहिँ ब्रिटिस लाउरे बन्ने लक्ष्य बा पुरा हुँदैन कि भनेर डराउँदै थिए नाकतिर चोट लागेको कारणले गर्दा। साथीहरू, के कसो त्यो अब भोलि हेर्ने बाँकी छ, अथवा अब राम्रोसँग पढेर 11-12 पढ अनि त्यस पछाडि अरू नै क्षेत्रमा जाँदा नै हुन्छ भनेर सुनिता बहिनीले त्यसमा पनि सम्झाइसकेकी छिन्। साथीहरू, तपाईँहरू के भन्नुहुन्छ? मलाई चाहिँ खुसी लाग्छ, किनकि सुनिताले यस्तो मजाले सम्झाउँछिन् कि यी समीर अनि सोनाम र सबै परिवारलाई सम्झाउँछिन् र यो दुर्घटना पनि हुने थिएन। समीरका बुवाले सुनिता बहिनीलाई नै ठिकै छ बाबु, तिमीले चाहिँ अब मेरा छोराछोरी मेरा छोराहरूलाई राम्रो हुर्काइदिएको छौ, तिमी पनि मेरो छोरी सरसरै मान्छु, ठिकै छ त, अब 2-3 वर्ष चाहिँ उतै झापातिरै लगेर राख न त, बरु म खर्चपात हालिदिन्छु भनेर चाहिँ झापातिरै राख्न दिएका थिए भने अहिले समीर भाइ यो दुर्घटनामा पर्ने थिएनन्। हेर्नुहोस् अहिले कति खर्च भयो, तर आम पब्लिकले सहयोग गरे, आफन्तहरूले धेरैजनाले सहयोग गरेर समीरलाई बचाएर आफ्नो घर लगिसकेका छन् भने अब समीरको कुनै चिन्ता लिनुपर्ने आवश्यकता छैन। अब समीरलाई चाहिँ साथीहरू अब पढ भनेर सम्झाइदिनु होला, तपाईँहरूले गाली नगर्नुहोस्, किनभने कमेन्टमा धेरै गाली गरिराखेको देख्दै थिएँ समीरलाई, किन त्यसरी गाली गर्नुभएको, अब त्यस्तै हो केटाकेटी बुद्धि आउँछ कहिले कहिले त्यस्तै नै हुन्छ भन्दै काजी रोडकास्ट युट्युब च्यानलमा जोडिनुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भने तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरेर काजी रोडकास्ट युट्युब च्यानलमा जोडिनु हुन विनम्र अनुरोध गर्दै यस्तै यस्तै भिडियो म लिएर आउने नै छु भन्दै बाई बाई आजलाई।